जाउँ।
सो उहाँले भर्खर भर्खर विवाह गर्नुभएको छ, उहाँलाई शुभकामना दिनुभएको छ छैन?
होइन, मैले त अस्ति पनि शुभकामना दिएँ भन्दा मैले फेरि सरी भिनाजु भन्नु पऱ्यो कि ज्वाइँ भन्नु पऱ्यो, दुइटामा एउटा ज्वाइँ साहबसँग अस्ति भेट पनि भयो हाम्रो यही गीतको सुटिङ सकेर आएपछि होइन। हामी एकदम उहाँसँग त अब पहिला पनि भेटेर हामी एकदम जिग्री जस्तो भयो, अग्रज भए पनि कहिलेकाहीँ सम्बन्ध चाहिँ जिग्री हुन्छ क्या। अनि उहाँसँग पनि सुटिङबाट जाँदा आउँदा लामो समय गफ गर्दा पहिलोचोटि हो भेटेको, तर यति मनपर्ने मान्छे, यति इनोसेन्ट, यति गफ गर्दै आयो धेरै कुराहरू, व्यावहारिक चिज, मतलब भनेको त्यो नायिकाबाट पनि अलि छुट्टै। हामीले चाहिँ मिस नेपाल नायिका त्यो मात्रै देखिरहेको थियौँ नि, तर सँगै बसेर त्यो गफ गर्दा चाहिँ वाह क्या खतरा है नीति पनि भनेर पछि हामी छुटेपछि पनि कुरा गऱ्यौँ। अब एज अ सँगै प्रोजेक्टमा काम गर्न पाउँदा त भाग्यमानी त म हो नि, यति राम्री राम्री मान्छे हेर्नु त एक्लै नाचेको थिएँ, देख्नुमा नि
राम्री राम्री मान्छे देखेर लालक लुलुक हुनुभएको।
त्यो त गीतै लालाक लुलुक बनाइदिइरहनु भएको छ, त्यहाँमाथि त्यो शब्द चाहिँ मेरै लागि बनेको जस्तो। मैले घर आएर मेरो वाइफलाई पनि भनेको थिएँ, त्यहाँ एउटा शब्द चाहिँ गजबको छ बुढी, मेरै लागि बनाए जस्तो, अब भिडियोमा कस्तो आउँछ होला र नरिसाउ है भनिदिइरहेको थिएँ कि। सिन पनि गजबको थियो।